तपाईहरु कोरियामा हुनुहुन्छ भने तपाईहरुलाई जुनसुकै पनि बेला पैसाको आवश्यक पर्न सक्छ। र अब यदि तपाईहरुलाई यस्तो अवस्थामा पैसाको आवश्यक छ भने कहाँ जाने त? ब्याङ्क जाने? कुन ब्याङ्क जाने? भाषाको समस्या पनि हुन सक्छ। अथवा अब तपाईहरुले लोन लिन चाहनुहुन्छ भने कसरी लिने त? अब कुन लोन लिँदा राम्रो हुन्छ त्यो पनि थाहा नभएको हुन सक्छ। र मैले चाहिँ हानपासको मोबाइल एप्लिकेसन प्रयोग गर्छु। यो हानपासको एप्लिकेसन चाहिँ दक्षिण कोरियाको लागि अल इन वान एप्लिकेसन हो। अब यसबाट चाहिँ ट्राभलको टिकटहरू पनि काट्न सकिन्छ, ट्रेन बसहरूको टिकट, र यसबाट चाहिँ रेमिट्यान्स, कार्ड सर्भिस, अहिले त अझै लोनको सेवा सुविधा पनि तपाईहरुले पाउन सक्नुहुनेछ। टाइटन इन्भेस्टको भिजा लोन आएको छ। यसबाट चाहिँ तपाईहरुले 5 करोड वोनसम्म, त्यो पनि 55 महिनाको लागि लोन लिन सक्नुहुनेछ। अब यसमा तपाईहरुको इन्ट्रेस्ट रेट 14.5% देखि 17.5% सम्म। अब यो चाहिँ तपाईहरुको क्रेडिट लिमिट अनुसार तलमाथि हुन सक्नेछ। अब यसको फाइदाहरू के छ त भन्दा तपाईहरु ब्याङ्क गइराख्नु परेन, अनलाइनबाट नै गर्न सकिन्छ र तपाईहरुले मोबाइलबाट नै एप्लाई पनि गर्न सक्नुहुनेछ। र अब यो चाहिँ सातै दिन 24 घण्टा प्रयोग गर्न सकिन्छ। तपाईहरुको डाटा सुरक्षित रहनेछ। यसको लागि कुनै पनि सर्भिस चार्ज भने लाग्दैन। र अब यसमा चाहिँ इन्ट्रेस्ट रेट र लिमिट भने तपाईहरुको क्रेडिट कन्डिसन अनुसार फरक हुन सक्छ। र अब यसको लागि चाहिँ तपाईहरु हानपासको एप्लिकेसनमा गएर भिजा लोन भन्ने अप्सन देख्न सक्नुहुनेछ। त्यो अप्सन भित्र जानुहोस् र तपाईहरुले चाहिँ अब त्यहाँबाट सबै डिटेल्सहरू बुझ्न पनि सक्नुहुनेछ र अब तपाई आफैले पनि क्यालकुलेसन गर्न सक्नुहुनेछ। अब तपाईहरुले लिन चाहेको लोन कतिसम्मको लोन लिन चाहनुहुन्छ र कति महिनाको लागि लिन चाहनुहुन्छ र अब तपाईहरुले त्यो राखेर अब अहिले जस्ट इक्जाम्पलको लागि तपाईहरुले 14, 15 र 17% टाइप ए, टाइप बी र टाइप सीमा राखेर अधिकतम 17.5% सम्म राखेर तपाईहरुले क्यालकुलेसन गर्न सक्नुहुनेछ। कति महिना लिने, मासिक कति तिर्नुपर्ने हुन्छ भनेर सबै डिटेल्सहरू पनि यहाँबाट नि हेर्न सक्नुहुनेछ। र अब यसको लागि आवश्यक पर्ने डकुमेन्टहरू भनेको चाहिँ तपाईहरुको एलियन कार्ड, पासपोर्ट र तपाईहरुको खोयोङ ख्याक्स आवश्यक पर्दछ। र अब तपाईहरुले चाहिँ यो ऋण आवेदन दिन चाहनुहुन्छ भने सबैभन्दा फर्स्टमा तपाईको कन्ट्री चुज गर्नुहोला र तपाईको नेम, तलनिर फोन नम्बर अनि तपाईको भिजा, त्यस पछाडि अब समय, तपाईहरुलाई हानपासबाट फोन आउने हुन्छ, त्यसकारणले तपाईहरुलाई टाइम मिल्ने समय चुज गरिदिनुस् र चुज गरेर त्यहाँ तलनिर एक ठाउँमा एग्री लगाएर तपाईहरुले ऋण परामर्शको लागि आवेदन दिनुभयो भने तपाईहरुको आवेदन हुन्छ र तपाईहरुले दिएको टाइममा फोन आउँछ र त्यहाँबाट परामर्श लिएर तपाईहरुले लोन लिन सक्नुहुनेछ है त। अब तपाईहरुले लोन लिनु अगाडि यो सबै राम्रोसँग बुझ्नुहोला र यसको टर्म्स एन्ड कन्डिसन पनि राम्रोसँग हेर्नुहोला र सबै एग्रिमेन्ट ओके छ भने तपाईहरुले लोन लिन सक्नुहुनेछ है त। थप जानकारीको लागि तपाईहरुले हानपास मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोला अथवा तपाईहरुले यहाँ तलनिर स्क्रिनमा दिइएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोला।